म सधैँ भन्ने गर्छु, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको डायग्नोसिस हो। रोग पत्ता लगाउनु जरुरी छ। यदि रोग पत्ता लाग्यो भने त्यसको उपचार कसरी गर्ने, के गर्दाखेरि ठिक हुन्छ, घरमा एक्सर्साइज गरेर ठिक हुन्छ कि घरमा सेकेर ठिक हुन्छ कि मालिस गरेर ठिक हुन्छ कि कतै गएर थेरापी गरेर ठिक हुन्छ कि, सबै पत्ता लगाउन सजिलो हुन्छ हैन। कतिपय अवस्थामा औषधि मात्रै खाएर ठिक हुने हुन्छ, कतिपय अवस्थामा सर्जरी नै चाहिन्छ। त्यो सबै कसरी पत्ता लगाउने त, रोगै थाहा छैन के भएको भन्नेपछि अनि अँध्यारोमा तिर हानेर चाहिँ ठाउँमा लाग्छ भन्नेमा म विश्वासै गर्दिनँ। त्यस्तै एउटा केस म हजुरहरूलाई देखाउन जाँदैछु, एकदम इन्ट्रेस्टिङ केस छ। तर अहिलेसम्म मैले उहाँलाई कुनै पनि उपचार गरेको छैन, एउटा साधारण सिम्टोमेटिक औषधि बाहेक कुनै औषधि चलाएको छैन। एक हप्ता भइसक्यो म कहाँ आउनुभएको, आउनुहोस् हेरौँ है त उहाँलाई के भएको। उहाँ हुनुहुन्छ देवराज राणाज्यू, उहाँ चाहिँ खैरेनीटारबाट आउनुभएको। उहाँको कार्यक्षेत्र चाहिँ कतार हो है। उहाँको लक्षणहरू पनि यस्तो इन्ट्रेस्टिङ थियो कि मैले आफ्नो 25 वर्षको यो डक्टरी गरेको इतिहासमा पहिलो ताली त्यस्तो सिम्टमहरू मैले सुन्न पाएँ। कतारमा पनि उहाँले देखाएको देखाइ गर्नुभएछ, केही पत्ता लागेन। अनि नेपालमा आएर थुप्रै हस्पिटल धाउनु भएछ, पोखरामा पनि धाउनु भएछ, उल्टै थेरापी गरेर झन् बिगार्दैछन्। अनि लक्षण सुन्दा पनि मानसिक रोग हो कि अथवा ब्रेनको कुनै रोग हो कि स्पाइनको कुनै रोग हो कि, ठ्याक्कै त्यो आउटलाइन चाहिँ गर्न नसक्ने खालको लक्षणहरू थियो उहाँको। एउटा खुट्टा चलाउनै नसक्ने, फेरि अर्को एक हप्ता जस्तो फुटबल खेल्न पनि सक्ने, अनि कहिलेकाहीँ फर्क्या फर्के गर्ने, कहिले कोल्टी फेर्नै नसक्ने, पुरै शरीर टाइट हुने, यो चाहिँ थुप्रै रोगहरूमा यस्ता लक्षणहरू देखिन्छन्। अनि हामीले चाहिँ यसको अनुसन्धान थाल्यौँ।
विदेशमा नि उपचार गराउँदा डक्टरै रिसाउँथ्यो, कतिचोटि आउँछस् भनेर। अनि पोखरामा नि मेरो पीडा बताउँदा भन्दाखेरि पोखराको पनि डक्टर रिसाउनु भएको थियो। सबै ठाउँमा मैले मजाक गरे जस्तो हुने, अनि कम्पनीमा भन्दाखेरि पनि मजाक गरे जस्तो हुने, साथीभाइलाई भन्दा पनि मजाक गरे जस्तो हुने भएको थियो। घर परिवारलाई भन्दा पनि मजाक गरे जस्तो हुने थियो।
डक्टरहरूले आफूले समय दिन नसक्ने अनि मानसिक रोग लाग्यो भनिदिने पनि गरेछन् उहाँलाई चाहिँ होइन। अनि त्यति मात्र होइन, आफू वरिपरि आफ्ना घर परिवार, त्यति मात्र होइन, उहाँको त्यो ट्याक्सी ड्राइभरले समेत ए मेरो आफन्तलाई नि यस्तै भएको थियो, पछि साइकेट्रिक औषधि खाँदैछ अहिले भनेर लगाइदिएपछि उहाँको टेन्सन त झन् बढिरह्यो। अनि उहाँले चाहिँ मिसेससँग सेयर गर्नुभएछ। अनि मिसेसले के सोच्नु भएको छ भने अब त्यत्रो वर्ष बाहिर नबसेको अचानक बस्दाखेरि घर आउन मन लागेर त्यस्तो बहाना निकाले हो कि, तर घर आएर पनि कहिले जस्ता तस्तै छ्याङ्गाउने, कहिले चाहिँ सिकिस्तै हुने देखेर उहाँ पनि तिन छक भएर मेरो बुढालाई त साँच्चै मानसिक रोग लाग्यो कि भन्ने शङ्कामा उहाँ पनि पुग्नु भएछ। अनि हामीले चाहिँ उहाँलाई बेड रेस्टमा राखेर अनुसन्धान सुरु गऱ्यौँ। राम्रो फिजिकल एक्जामिनेसन पछि उहाँको चाहिँ केही न्युरोलोजिकल डेफिसिट पनि पाइयो। यो ब्रेनको कारणले पनि यस्तो हुनसक्छ भनेर हामीले ब्रेनको स्क्रिनिङदेखि होल स्पाइन स्क्रिनिङ गऱ्यौँ है। होल स्पाइन स्क्रिनिङ गर्ने बित्तिकै L1 L2मा सानो लिजन, सानो घाउ जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कति क्लियर छ है त, यहाँ देख्नुभयो सानो घाउ जस्तो त्यहाँ देखियो। यस्तो लिजन चाहिँ प्रायःजसो स्पोन्डिलोडिस्काइटिस अर्थात् पोर्ट स्पाइन, बोन टिबी यस्तोमा देखिन्छ है। त्यसपछि हामीले उहाँको सम्पूर्ण रगत जाँचहरू गऱ्यौँ, भिटामिनको कमीले हो कि अथवा इन्फेक्सन भइरहेछ कि, टिबीको टेस्टहरू, सम्पूर्ण टेस्टहरू हामीले सुरु गऱ्यौँ। त्यसको साथसाथै हामीले उहाँलाई चाहिँ कन्ट्रास्ट एमआरआई भन्छौँ। यदि घाउ हो भने कन्ट्रास्ट मिडियाले चाहिँ त्यसलाई देखाउँछ, अझै क्लियरली देखाउँछ भनेर कन्ट्रास्ट एमआरआई पनि गऱ्यौँ है। अब कन्ट्रास्ट एमआरआईले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा हड्डीहरूमा पनि फैलिसकेको र इन्फेक्सन बढिरहेको देखायो। अन्य सेक्सनहरूमा पनि तपाईँले यो स्पष्ट रूपमा देख्न सक्नुहुन्छ है। अन्य हड्डीभन्दा यो पृथक छ, हड्डीहरूमा पनि इन्फेक्सन फैलिसकेको छ। एक्जियल इमेजमा पनि यसको पुष्टि भयो है।
विदेश जाँदाखेरि एकदम फिट जानुभएको, एकदम राम्रो जानुभएको। गएको केही समयपछि मलाई दुख्यो भन्न सुरु गर्नुभयो। दुख्यो भन्न सुरु गर्दाखेरि अनि पेनकिलरहरू खानु, वहीँ उपचार गर्नु भन्नतिरै लाग्यौँ। अनि त्यसपछि त्यहाँबाट घर फ्यामिलीमा हामी डिस्कस गर्दाखेरि चाहिँ होइन होला, सबै परिवारले नै भन्यौँ कि उहाँको भाइले, मेरो देउरानी सबैजनाले चाहिँ होइन होला, सामान्य दुख्यो होला, दाइलाई आउन मन लागेर होला भन्ने कुरै भयो। अनि त्यसपछि झन् बढी झन् बढी झन् बढी हुँदै गइसकेपछि ल आउनु भनेर भन्यो। उहाँ आउने समयमा।
चाहिँ म घुम्न गएको थिएँ फेरि, अनि लिन आउनुपर्छ भन्दाखेरि पर्दैन भन्नुभयो। घरमा आएर हेर्दाखेरि उहाँ सुतिरहनु भएको थियो, उहाँको साह्रै नै पेन थियो त्यो दिनमा। हस्पिटल जाऊँ भन्दाखेरि मान्नु भएन, भोलि जाने भन्नुभयो। अनि भोलिपल्ट हस्पिटल जाने बेलामा फेरि हिँडेरै गइदिनु भयो, गाडीसम्म पनि हिँडिदिनु भयो, गाडीबाट झरेर पनि हस्पिटलभित्र नि हिँडेर जानुभयो। अनि डक्टरलाई उहाँ पोखरामा डक्टरलाई सबै उहाँको लक्षणहरू दुख्ने भन्दाखेरि डक्टर पनि रिसाउनु भयो। अनि अचानक थेरापी गरिदियो। अनि थेरापी गर्दाखेरि चाहिँ उहाँलाई झड्का लागेर दुख्यो अनि पेन भयो। अनि फेरि एकछिनपछि लगभग 15 मिनटपछि फेरि हिँड्न सक्नुभयो। अनि हिँडेरै गाडीसम्म आयौँ, अनि मार्केटमा गएर सामान पनि किन्यौँ। अनि त्यसपछि घरमा आयौँ। घरमा आइसकेपछि फेरि 1-1.5 घन्टा जति दुख्यो भनेर बस्नुभयो। अनि त्यसपछि घर नजिकैको एउटा फार्मेसीमा त्यो भाइसँग मैले चाहिँ गएर रिपोर्टहरू देखाउँदाखेरि उहाँले चाहिँ यसरी नडुल्नु, बरु सम्बन्धित ठाउँमा नै जानु भन्नुभयो। अनि त्यसपछि आयौँ। यहाँ आइसक्दाखेरि पनि मलाई चाहिँ ठाउँ ठाउँमा बाटो बाटोमा चाहिँ मान्छेले भनेको सुन्दा चाहिँ मानसिक रोग नै हो भन्ने नै लागेको थियो। अहिले आएर रिपोर्ट हेर्दाखेरि चाहिँ रिपोर्टमा चाहिँ अब देखिएको छ धेरै कुराहरू नै। अब हेर्दै जाउँ, सन्चो हुन्छ अवश्य।
यहाँ देख्न सक्नुहुन्छ उहाँको चाहिँ त्यो घाउले गर्दाखेरि, इन्फेक्सनले गर्दाखेरि नसामा इरिटेसन भइरहेछ। त्यो नसामा इरिटेसन भयो भएर उहाँलाई चाहिँ कहिले यसले इरिटेसन गर्ने, कहिले इरिटेसन नगर्ने भयो भएर उहाँलाई चाहिँ सिम्टमहरू इन्टरमिटेन्ट भएको, आउने जाने आउने जाने कारण त्यो हो। कुनै डक्टरले साइकेट्रिक समस्या भयो भन्ने, कुनैले बाथ हो भन्ने, कसैले थेरापी गर्नुपर्छ भनेर अन्धाधुन थेरापी गराइदिने गर्दाखेरि उहाँको समस्या बल्झिँदै गएर यो अवस्थामा आएको हो। हामीले चाहिँ अब यो इन्फेक्सन टिबी पनि हुनसक्छ कि भनेर हामीले टिबीको पनि नेपाल एन्टी ट्युबरकुलोसिस एसोसिएसनबाट टिबीको पनि स्टडी गरिरहेछौँ। टिबी चाहिँ देखिया छैन, त्यसको अर्थ यो ब्याक्टेरियल इन्फेक्सन नै हो। अब हामीले के बुझ्नुपर्छ भने अन्धाधुन रोग पत्ता लागेको छैन, यो एक्सर्साइज गर्ने, त्यो एक्सर्साइज गर्ने, यो थेरापी गर्ने, त्यो थेरापी गर्ने, थेरापीको नाममा फेरि यो बेडमा सुत्ने, त्यो बेडमा सुत्ने, त्यो रोलर गर्ने, सेक्ने, यो अन्धाधुन उपचारले चाहिँ रोग ठिक हुँदैन। पहिला रोग पत्ता लगाउने, त्यसपछि ताकेर हान्ने गऱ्यो भने चाहिँ ठिक हुनसक्छ। अब उहाँको अवस्थामा औषधि खाएर पनि यो पूर्ण रूपमा ठिक हुनसक्छ है त। अब हाम्रो टिमले चाहिँ अर्थोपेडिक टिमले, स्पाइनको अर्थोपेडिक टिमले अब औषधि चलाउँछ, त्यसबाट उहाँ मेरो ख्यालमा केही हप्तामा नै पुरै ठिक हुनुहुन्छ। अनि यो औषधि चाहिँ केही महिनासम्म चल्न सक्छ है। मैले सिकेको मेडिसिन भनेको फर्स्ट do no harm भनेको बरु फाइदा नहोस्, हानि चाहिँ नगर्नु रे के। अब रोगै पत्ता नलागेपछि अँध्यारोमा ढुङ्गा हानेर चाहिँ हार्म हुने, हानि हुने सम्भावना बढ्छ। त्यही भएर म सधैँ चाहिँ पहिला उपचार गर्नभन्दा अगाडि रोग पत्ता लगाऊँ अनि उपचार गरौँ, रोग पत्ता लगाऊँ अनि एक्सर्साइज गरौँ, रोग पत्ता लगाऊँ अनि थेरापी गरौँ, रोग पत्ता लगाऊँ अनि औषधि खाऊँ भन्नेमा जोड गर्ने डाक्टर परेँ। यसमा सबैले ध्यान दिनु जरुरी छ। हुन त थुप्रै रोगहरू फिजिकल एक्जामिनेसनबाटै पुरै पत्ता लाग्छन् र त्यसैबाट उपचार गर्न सकिन्छ, तर जहाँ रिस्क देखिन्छ नि, भोलि उपचार गरेर हानि हुने सम्भावना हुन्छ नि, म बरु 2-4 दिन बिरामीलाई कुराउँछु, रोग पत्ता लगाउँछु अनि मात्र उपचार सुरु गर्ने गर्छु। अब उहाँको केसको कुरा गरौँ, इन्ट्रेस्टिङ केस थियो। उहाँको केसमा चाहिँ टिबी पनि नेगेटिभ आयो होइन, टिबीका थुप्रै टेस्टहरू हामीले गऱ्यौँ, त्यो नेगेटिभ आयो। भन्नुको अर्थ उहाँलाई ब्याक्टेरियल इन्फेक्सन भएको हुने सम्भावना उच्च छ, तर कुन चाहिँ औषधिले काम गर्छ, कुन चाहिँ औषधिले काम गर्दैन भन्ने टक्कै थाहा हुँदैन। त्यही भएर हाम्रो स्पाइन सर्जनको टिमले चाहिँ उहाँको त्यो डिस्क हामीले निकालेर, त्यो भाग निकालेर हामीले बायोप्सी गरेर त्यसमा हेर्छौँ कुन चाहिँ कीटाणुले गराइरहेछ र त्यो कीटाणुलाई ठ्याक्कै मार्ने औषधि के हुनसक्छ त्यो पत्ता लगाएर हामीले ठ्याक्कै टु the point उपचार गर्ने प्लान गरेका छौँ। उहाँको अवस्था कस्तो हुन्छ 3-4 महिनापछि म फेरि तपाईँलाई फलोअपमा देखाउने छु है त। त्यतिन्जेलको लागि नमस्कार।